मैतीदेवीबाट कलङ्कीको यात्रा सुरु भयो। यो म अहिले धोबी खोलाको कोरिडोरबाट, यो कोरिडोरै कोरिडोर, यो चाहिँ उता कालीमाटीतिर कतातिर पुग्छ, अनि त्यहाँबाट चाहिँ म माथितिर लाग्छु। आज चाहिँ म यो भिडियो कतिको स्मुथ छ, यो क्यामेराबाट खिचिएको भिडियो 3-3 मिनटमा यो इन्ड हुन्छ होइन, र हरेक 3 मिनटको एउटा एपिसोड जस्तै मेरो न्यारेसन, यहाँको कुराहरू, सबै कुराहरू यसमा समेटिएको हुन्छ। र कुरा गरौँ काठमाडौँको। अब अहिले बिहानको अफिस टाइम हो यहाँको। मान्छेहरू आफ्नो अफिस आफ्नो काममा जाने चाहिँ क्रममा छन् सबैजना। काठमाडौँमा ह्वात्तै बढेछ स्कुटरहरूको सङ्ख्या र कारहरूको पनि, तर रोडहरूको सङ्ख्या पनि बढेको जस्तो लाग्यो, किनभने यो दुवैपट्टि बाटोहरू बनाउनाले यो सयौँ किलोमिटरमा चाहिँ रोडहरू पनि एक्सप्यान्ड भएको जस्तो महसुस भयो, किन जुन कि चाहिन्थ्यो। यत्रा गाडीहरूको लोड कसरी लिन्थ्यो होला र। तर गाडी चलाएर हिँड्न चाहिँ अलिकति टर्चर जस्तै, गाडी चाहिँ अलिकति मतलब त्यस्तो सजिलो तरिकाले पार्क गर्न नमिल्ने भएको हुनाले अब हामी उता बसेको मान्छेको लागि त अलिकति अनकम्फर्टेबलै जस्तो लाग्यो। त्यो चाहिँ मोटरसाइकलमा देखिएन, किनभने यात्रा पनि लगभग लगभग अझ चाँडो हुने, अनि जहाँ पनि पार्किङ, मोटरसाइकलको पार्किङ चाहिँ जहाँ पनि छ फेरि, जहाँ पनि मोटरसाइकलको पार्किङहरू भएको हुनाले त्यति खासै समस्या नहुने, फेरि तुरुन्तै हुने एकदमै। त्यही कारणले पनि होला मान्छेहरू प्राय घरमा गाडी राखेर अनि आफ्नो मोटरसाइकलमा हिँड्दो रहेछन्। अब कतै पार्टी पिकनिकमा जानु पर्यो, कतै अलि टाढा जानु पर्यो भने गाडी युज गर्ने, होइन भनेदेखि प्रायः जसो चाहिँ मोटरसाइकलै। मेरै टोलमा पनि प्रायः सबैको घरमा गाडी देखियो र चाहिँ मान्छेहरू चाहिँ गाडीमा हिँडेको चाहिँ अलिक कमै देखियो। भ्याली बाहिर जानु पर्ला अथवा कतै जानु पर्दा चाहिँ गाडी झिक्ने, अब त्यो त एउटा सोसियल एउटा चाहिँ प्रतिष्ठाको पनि कुरा होला अमेरिका के अरे नेपालमा गाडी भन्ने कुरो होइन। त्यही हुनाले अब देखाउनैको लागि भए पनि, सामाजिक प्रतिष्ठा कायम गर्नको लागि पनि मान्छेहरूले गाडी किनेको देखियो। तर यात्रा चाहिँ प्रायः चाहिँ मोटरसाइकलमै गरेको देखियो। म चाहिँ अहिले यो धोबी खोलाको कोरिडोरै कोरिडोर अगाडि यात्रा जाँदैछु। अहिले म चाहिँ कालीमाटी आइपुगेँ, मेन कालीमाटी। अहिले बिहानको रस आवर भएको हुनाले अलिकति ट्राफिकहरू बिजी छ। ल, कालीमाटीबाट कुलेश्वर जाने ठाउँ हो कि जस्तो लाग्छ यो। अब यस्ता ठुला ठुला चाहिँ होर्डिङ बोर्डहरू, इलेक्ट्रोनिक होर्डिङ बोर्डहरू यो चाहिँ व्यापक रूपमा विदेशै जस्तो हिसाबले चाहिँ आएछ। एडभर्टाइजिङको बोर्ड हुन्छ एउटा, हो त्यो चाहिँ एउटा नयाँ देखियो यहाँ। यहाँ अगाडि जो देखिरहनु भएको छ तपाईँहरूले, यो बोर्डहरू चाहिँ एकदमै व्यापक मेन मेन चोकहरूमा यो चाहिँ जहाँसुकै छ आजकल। व्यापारिक गतिविधिहरू म्याक्सिमम् मान्छे बढी भएपछि आवश्यकता बढी हुन्छ, यो त सामान्य कुरा हो हुन चाहिँ होइन। तर ओभरअल एकदमै राम्रो लाग्यो मलाई, मजाले बस्न सकिन्छ काठमाडौँमा, नेपालमा। अब यहाँ नै पैसा आर्जन गर्ने है गर्ने अथवा व्यापार गर्ने कुरा त अब त्यो अर्को पाटो होला, त्यसमा कतिको गाह्रो साङ्ग्रो छ होइन। अब त्यो चाहिँ अलिकति कठिनै होला। तर तपाईँको कुनै नियमित सोर्स छ कतैबाट आउने भनेदेखि तपाईँले you can do lot more than wherever you are in the foreign country. Money goes long way here है। त्यही भए हुनाले अब मेन कुरो त अब त्यसको पनि आउँछ होइन, जीवनलाई राम्रोसँग चलाउनुको लागि पैसा एकदमै अपरिहार्य छ, जतिसुकै ठुलो कुरा गरे पनि। तर अब सामान्य मान्छेहरू, विदेशमा बस्ने मान्छेहरू, अधिकांश विदेशमा बस्ने मान्छेहरूको त स्थिति त सामान्य नै हो होइन, तर ती सामान्य मान्छेहरू पनि यहाँ आयो भने चाहिँ एक किसिमले असामान्य तरिकाले बस्न सक्ने जस्तो देखियो। अब फर इक्जाम्पल तपाईँको युएसमा अब खास गरी अब ठुला सहरहरूमा तपाईँको सास फेर्नलाई मात्रै भनौँ न दुईजनाको परिवारलाई बच्चा छ भनेदेखि 5-6 हजार डलर लाग्छ होइन, विदाउट एनी सेभिङ। त्यो भनेको 7-8 लाख रुपियाँ हो यो यहाँ होइन। अब 8 लाख रुपियाँको तपाईँको चाहिँ नि अब तपाईँको त्यो आउने चाहिँ बाटो बनाएर तपाईँ फर्किनु भएको छ भने त तपाईँ इमेजिनै गर्न सक्नुहुन्न कि त्यति राम्रो लाइफ हुन्छ यहाँ। त्यो प्रायः जसो मान्छेहरूको, मेरो उमेरको मान्छेहरूको त्यो भइसकेको हुन्छ क्या, किनभने उनीहरूको सोसियल सेक्युरिटी आएको हुन्छ होइन, अब केही वेल्थहरू उनीहरूले जम्मा गरिसकेको हुन्छ। अब सामान्य लाइफ कतिपय ठाउँमा चाहिँ अलिकति कन्फ्युजिङ लाग्यो मलाई। अब यहाँको लोकल मान्छेहरूलाई त त्यो सहज होला, तर हामी बाहिरबाट आउनेको लागि चाहिँ अलिकति कन्फ्युजिङ, अब सोध्ने ठाउँ पनि हुँदैन होइन। त्यही हुनाले त्यो कुरा चाहिँ गरेर अलिक पर गएर मैले युटर्न गरेर फेरि यो बाटो लिएँ। रोडहरू चाहिँ अब यो भक्तपुर जाने रोड जस्तो छ यो अलिकति हाई स्पिडै रहेछ यो, 50-51को स्पिड किलोमिटर पर आवर छ होइन। अनि अर्को मजाको कुरा अब लेन प्रष्ट रूपमा भएको हुनाले स्पिडवालालाई राइटमा, अब अलिक स्लोवालाहरूलाई लेफ्टमा, यस्तो खालको पनि देखियो यहाँ। अनि यहाँनिर चाहिँ अलिकति नयाँ खालको देखेँ मैले, होइन रोडै रहेछ यो, तर यता साइडमा पेटी भएको हुनाले ओभरअल धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो वातावरण। जो साथीभाइहरू नेपाललाई नराम्रो भन्नुहुन्छ होइन, अब पुरै हामी चाहिँ बाहिर बस्ने मान्छेहरूलाई पनि नेपालमा राम्रो व्यवस्था, अब उहाँको जति त हामी कल्पना नगरौँ होइन, तर यहाँ भएको चिज उहाँ पाइँदैन नि त फेरि, त्यो पनि त छ नि होइन। र ल मेरा साथीभाइहरू जो विदेशमा बस्ने साथीभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ आरामले अब नेपालमा बस्न सक्ने अवस्था छ होइन। अब हामी जस्ता मान्छेहरू मिलेर एउटा चाहिँ ग्रुप बनाऊँ, अझ सहज हुन्छ। किनभने विदेश धेरै बसेका मान्छेहरूको प्रब्लम भनेकै अब यहाँको साथीभाइहरू अलिकति खुलेर बोल्न खोज्दो रहेछन्, किन हामी अर्कै ग्रहको प्राणी जस्तो अब यो गइहाल्छ, यो अब अलिकति आर्थिक स्थिति पनि यसको राम्रो होला भनेर अलिकति उनीहरूले चाहिँ धेरै चासो जस्तो, सायद मलाई मात्रै हो कि अब यो प्रायः सबैलाई हो, यो त मलाई थाहा छैन होइन, त्यो चाहिँ मैले यहाँ देखेँ। त्यही हुनाले अब उताबाट आएका धेरै वर्ष सँगै बसेका साथीभाइहरू चाहिँ यहाँ आउने हो भनेदेखि अझ हामी एनआरएन टाइपका मान्छेहरूको जिन्दगी चाहिँ अझ सहज हुने मैले देखेको हुनाले म चाहिँ साथीभाइहरूलाई इन्करेज गर्छु, जाउँ फर्क्यौँ, अब केही लुट्नु छैन जीवनमा होइन। अब गरियो यत्रो 60 पुग्नुभयो होला तपाईँहरू पनि, अब त्यो पनि हुन्छ, तपाईँहरूले 60 वर्षको उमेरमा त मान्छेहरूले धेरै चिज गरिसकेका हुन्छ जीवनमा। अब यो बाँकीका चाहिँ 15-20 वर्ष एकदमै फ्रुटफुल बनाउँ, डुलौँ घुमौँ, यस्तै भिडियोहरू खिचौँ, रमाइलो मनाउँ होइन। टाइमको हामीलाई मतलब नहोस्, कुनै पनि चिज आफूले खुसीले गर्न मान्छेले सहजता महसुस गर्छ भने खुसीले गरेन जबरजस्ती गरेको जस्तो अवस्था भयो भने चाहिँ त्यसले जतिसुकै राम्रो काम भए पनि अलिकति स्ट्रेस फिल हुन्छ। अब त्यसको उदाहरण त हामी चाहिँ प्लेनमा चढेर आउँदैखेरि पनि हुन्छ, किनभने हामी 12-13 घन्टा कुचुक्क एउटा सिटमा बसेर आउँछौँ उहाँ।